你好。
你好，老师。
你们吃饭了没？
我已经吃了。
好的。
सुन्दर नेगीले सोधेको बुझिन्छ?
खाना खानुभयो अरे।
अब रेस्पोन्स कसो गर्ने त? खाएको छ भने吃了 or 没有。没有भनेको haven't, छैन भनेको। अनि मैले ग्रुपमा के अरे दुईटा, एउटा पिक्चर पठाइदिएको थिएँ अनि एउटा भिडियो पठाइदिएको थिएँ, त्यो पनि हेर्ने है। एउटामा कन्ट्रीलाई कसरी प्रोनाउन्स गर्ने भनेर छ, अनि अर्को भनेको हामीले बेसिक लाइफमा युज हुने, बेसिक डेहरूमा युज हुने कुराहरू, त्यो वर्ड्सहरू छ, तिनीहरू हेर्ने। सुवानी आज क्लास आउँछु भन्नुहुँदै थियो। ल ओके, सो हामी पार्ट टूबाट स्टार्ट गर्दै गरौँ है त। हिजो हामीले पार्ट वानको गरेको थियो यो वाला, मैले अडियो पठाइदिएको थिएँ यसको,
अडियो त पठाउनु भएको थियो, गर्न चाहिँ पाएन कि।
कसैले नै गर्नुभएको छैन है त। ल एकचोटि यहीँबाट गरौँ न त, स्टार्टिङै यहीँबाट गरौँ। सो फर्स्टमा सबै लिसनिङ पार्ट सबै गर्ने, अनि त्यसपछि मात्रै एन्सर चेक गर्ने है त। सो अडियो प्ले भइरहेको छ, सुन्दै लेख्दै गरिराख्ने।
第九课，你儿子在哪儿工作？
Lesson 9. Where does your son work?
一、听力。
1. Listening.
第一部分。
Part 1.
第1到4题，听词或短语，判断对错。
Questions 1 to 4.
Listen to the words or phrases and decide whether the pictures are right or wrong based on what you hear.
例如，
Example.
很高兴，
Very happy.
看电影，
To see a movie.
一、医院。
医院。
二、医生。
医生。
三、椅子。
椅子。
四、小猫。
小猫。第二部分。
Part 2.
第5到8题，听对话，选择与对话内容一致的图片。
Questions 5 to 8.
Listen to the dialogues and choose the right picture for each dialogue you hear.
例如，
Example.
你好，
How do you do?
你好，很高兴认识你。
How do you do? Nice to meet you.
5，我的猫呢？
在椅子下面。
5，我的猫呢？
在椅子下面。
6，你妈妈是医生吗？
不是，我妈妈是老师，她在学校工作。
6，你妈妈是医生吗？
不是，我妈妈是老师，她在学校工作。
7，我的狗在哪儿？
在椅子上面。
7，我的狗在哪儿？
在椅子上面。
8，
你朋友在哪儿工作？
他是医生，在医院工作。8，
你朋友在哪儿工作？
他是医生，在医院工作。
第三部分，
Part 3.
第9到12题，听句子回答问题。
Questions 9 to 12.
Listen to the sentences and answer the questions.
例如，
Example.
下午我去商店，我想买一些水果。
I'm going to the store this afternoon. I want to buy some fruit.
他下午去哪里？
Where is she going this afternoon?
9，这是我的小猫，在椅子下面。
他的猫在哪儿？
9。
这是我的小猫，在椅子下面。
他的猫在哪儿？
10，他儿子叫李鹏，在商店工作。
他儿子在哪儿工作？
10。
他儿子叫李鹏，在商店工作。
他儿子在哪儿工作？
11，他爸爸是医生，妈妈不工作。
他妈妈在哪儿工作？
11。
他爸爸是医生，妈妈不工作。
他妈妈在哪儿工作？
12，他儿子在中国，他女儿在美国。
他女儿在哪儿？
12。
他儿子在中国，他女儿在美国。
他女儿在哪儿？
Let's check the answer now. Sundar Negi 1 को true or false?
पिक्चरवाला हो मिस?
First को।
त्यसको false false.
Okay, second Rajkumar. Mic on गर्ने ल, मैले सबैको म्युट गर्दै थिएँ अघि।
हजुर, सेकेन्ड नम्बरको है।
True or false?
True.
Okay, true. Third Keshavraj.
True.
Last Suwani.
False.
False. म भनेको थिएँ है त। Next part 2.
Suwani miss पनि आउनुभएछ त नि।
अघि जोइन हुनुभएको थियो। ल, 5 को सुन्दर नेगीको टर्न।
ई।
राजकुमार।
हजुर।
6। कुन अप्सन लेख्नुभयो 6 मा? लेख्नु भएन?
मैले बुझेन।
अघि 6 को सेन्टेन्स बुझ्नु भएन भनेको त्यहाँनिर।
एकचोटि उसको सुन्नु न म्याम, पार्ट 2 को।
听对话，选择。
例如。
5。我的猫呢？
在椅子下面。
我的猫呢कहाँ छ भनेर सोधेको छ।
5。我的猫呢？
在椅子下面。
Answer कहाँ छ त? E 下面, so answer is E.
E.
Okay, अब 6 को सुन्ने।
6。你妈妈是医生吗？
不是，我妈妈是老师，她在学校工作。
के भनेको छ त? नि मामा是医生吗भनेर सोधेको छ। फर्स्टमा医生 युज गरेको छ। अनि बीले के भनेको छ केटीले? 不是，我妈妈是老师。मेरो मम चाहिँ यो डक्टर होइन, के अरे टिचर हो भनेको छ। सो अब कुन हुने भयो त एन्सर?
ए।
ए।
ओके, ए। अरू पनि सोध्नुपर्छ?
पर्दैन।
ल, 6 को एन्सर is a. के केशवराजको टर्न 7। कुन चाहिँ अप्सन लेख्नु हो?
म्याम सुन्नुपर्छ, मैले त यो सुन्नु पाएन के।
6。
सुन्नुपर्ने।
你妈妈是医生吗？
不是，我妈妈是老师，她 在学校工作。
सेन्टेन्स बुझ्न ट्राई गर्ने है।
यी त होइन।
7。我的狗在哪儿？
在椅子上面。
कौ भनेको छ, कौ भनेको के हो?
7。我的狗在哪儿？
在椅子上面。
चेयरको माथि, टेबलको माथि भन्नको लागि के हुन्छ त? साङ युज हुन्छ है त, साङ। अनि मुनिलाई स्या।
बी भन्नु।
काउ भनेको
डग, माउ भनेको क्याट, काउ भनेको डग है त। सो डग कहाँ छ भनेर छ, अनि डग कहाँ छ भनेको छ त उसले?
बीमा।
इ च साङ म्यान भनेको छ।
ई।
सो कुन एन्सर हुने भयो?
बी भयो।
ई।
यी त अलरेडी भनिसक्नुभयो त फाइभमा answer.
B B B B.
कौ र उसमा नझुकिने, कौ भनेको डग, माउ भनेको क्याट। ओके, लास्ट एटको सुहानी।
एटको डी।
Okay, D. हामीले वर्कबुक गर्दाखेरि के हुन्छ त, हामीले टेक्स्टमा जे पढेको त्यही कुरालाई नै हामीले त्यहाँ पढेको मात्र हुन्छ, यहाँ चाहिँ सुनेर लेख्नुपर्ने। त्यहाँ चाहिँ फिनिन पढेर हामीले कन्भर्सेसनहरू गरेको छ, बट वर्कबुक भनेको चाहिँ के हो त, यहाँ चाहिँ अब नहेरिकन सुन्ने पार्टमा उसले भनेको कन्भर्सेसन हामीले जुन टेक्स्टमा पढेको हुन्छ तिनीहरू नै हुन्छ कि। सो हामीले टेक्स्ट पढ्दाखेरि चाहिँ बुझ्नु पर्यो। टेक्स्टमा तपाईँले सेन्टेन्स बुझ्न सक्नु भएन भने उसले यहाँ बोलेको पनि बुझ्न सकिँदैन। ओके, पार्ट 3, सुन्दर नेगीको टर्न। नाइनको।
नाइनको सी।
ई ए के अरे, कुन भन्नुभयो?
C C miss.
Okay, C. 10को राजकुमार।
मैले बी लेखा।
बी लेख्नुभयो। केशव राजले कुन लेख्नुभयो?
हजुर।
मैले ए।
ओके, दुईजनाको एन्सर डिफ्रेन्ट आयो। सुहानीले कुन लेख्नुभयो?
10को ए।
ए। ल एकचोटि सुनौँ है त, कुन भनेर चाहिँ ए भनेर चाहिँ कि बी भनेर रहेछ कि सी भनेर रहेछ है त।
9。
这是我的小猫，在椅子下面。
他的猫在哪儿？
10。他儿子叫李鹏，在商店工作。
他儿子在哪儿工作？
ओके, सो 10को एन्सर कुन रहेछ त?
10。
他儿子叫李鹏，在商店工作。
उसको छोराको नाम चाहिँ ली फङ चाहिँ कहाँ काम गर्ने रहेछ त?
ए 10 ए।
साङदेन।
साङतिया कोङचो। अनि अब के भनेर क्वेसन सोधेको छ हेर्ने है त, सुन्ने।
他儿子在哪儿工作？
उसको छोराले कहाँ काम गर्छ भनेर भनेको छ। सो के हुने भयो त?
काममा।
साङतियानमा काम गर्छ भनेपछि ऊ के भयो त? यसमै एन्सर पनि काम गर्ने ठाउँ भनेको नि साङतियान। ल 11को कसको पालो थियो? केशवराजले भन्ने। ल 11को।
11को। 11को ए।
ए।
हजुर।
सुहानीले कुन लेख्नुभयो?
11को सी।
सुन्दर नेगीले?
सी नै हो मिस।
ल एन्सर चाहिँ सी हो, तर एकचोटि सुन्ने है त अडियो। हाम्रो अगाडि टेक्स्टहरूमा चाहिँ जस्ट एउटा सेन्टेन्स, यो फर्स्टको 9को जस्तो यहाँ भएको सेन्टेन्स मात्र उसले युज गरेर भनेको थियो, बट अहिलेकोमा के छ त, दुईटा सेन्टेन्सहरू उसले युज पनि गर्ने भयो है त। सो एन्सरमा चाहिँ उसले अब फर्स्टमा त एउटा सेन्टेन्स भन्छ, अनि क्वेसन चाहिँ के भनेको छ त्यो चाहिँ ध्यान दिनु पर्यो है त। माथि उसले सेन्टेन्स भन्दाखेरि सपोज साङतियान र युएन नै भनेर युज गरेको छ अरे, बट त्यो मान्छे चाहिँ एक्ज्याक्टली केमा काम गर्छ भनेर सोध्यो भने उसले केमा भनेको छ त अडियोमा त्यही भन्नु पर्यो है त। सो कन्फ्युजन गर्नको लागि दुईटा हाम्रो अप्सनहरू युज गरिदिएको हुनसक्छ। अब अहिले कुनमा छ भने 12मा त्यस्तो खालको क्वेसन छ है त। ल 11को एकचोटि फेरि सुनौँ, एन्सर चाहिँ सी नै हो है 12को 11को।
11。他爸爸是医生，妈妈不工作。
他妈妈在哪儿工作？
के भनेको छ त? था पापा 是医生।
11。
अनि मामा चाहिँ के भनेको छ त? था मामा पु कोङचो, पु कोङचो भनेर भनेको छ होइन। अनि क्वेसन के भनेर सोधेको छ त? था मामा चाइ नार कोङचो। सो अब यहाँनिर इसङ भनिसकेपछि इसङको कुनै पनि रिलेट छैन। पछाडि उसको ममले चाहिँ काम पु कोङचो भनेको काम नगर्नु है त। सो उसको ममले काम गर्दैन भनेको छ।
काम नगर्नु।
अनि क्वेसनले पनि उसको ममले केमा काम गर्छ भनेको छ। सो एन्सर के हुनुभयो त? पु कोङचो साङत्यान भनेर युजै गरेको छैन है त त्यो सेन्टेन्समा। ल अब 12 को सुन्दर नेगीले कुन लेख्नुभयो?
मैले बी लेखाएको छ मिस।
ए मेको लेख्नुभयो। सुहानीले कुन लेख्नुभयो?
बी।
बी।
हजुर, बी।
ल अनि राजकुमार र केशवराजले पनि बी नै लेख्नुभएको हो?
हजुर।
होइन, मैले चाहियो सी लेखा।
सी लेख्नुभयो। ल अब एन्सर एकजनाको एक्स्ट्रा आयो है त, तिनजनाको बी एकजनाको सी छ। ल सुनौँ के भनेको रहेछ भनेर सेन्टेन्स।
一、
他爸爸是医生，妈妈不工作。
他妈妈在哪儿工作？
12。他儿子在中国，他女儿在美国。
他女儿在哪儿？
के भनेको छ त? था अर्ज चाहिँ, अर्ज भनेको को हो त?
12。
छोरा।
छोरो।
सन होइन? छोरा चाहिँ कहाँ रहेछ त? चोङको। अनि था न्युर चाहिँ कहाँ भनेको छ त?
चोङको।
मेको। क्वेसन के भनेर सोधे त? था न्युर चाहिँ नार अर्ज सोधेको भए चोङको ए एन्सर हुन्थ्यो। चिया भनेर काहीँ पनि युज भएको छैन। एउटा अर्ज र सन अनि अर्को न्युआर डटर युज भएको छ र तिनीहरू दुईजना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा रहेछ। अनि क्वेसन के आयो त? केटीलाई मात्र सोधेको छ है त, डटरलाई मात्र, उसको छोरी चाहिँ कहाँ छ भनेर सोधेको छ। त्यही भएर एन्सर के भयो त? बी, मेको। बुझ्नुभयो केशवराज?
बुझेँ म्याम, बुझेँ।
ओके, यस्तो क्वेसनहरू चाहिँ अब हाम्रो च्याप्टर अगाडिको भनेको अलिक इजी हुन्छ, अनि त्यसपछि वर्ड्सहरू थपिँदै गएपछि अलिकति हार्ड हुँदै जान्छ। त्यही भएर कन्फ्युजिङ गर्नको लागि चाहिँ स्टुडेन्टहरूलाई अलिक कन्फ्युज पार्नको लागि यस्तो वर्ड्सहरू युज गरिदिन्छ उनीहरूले है त। सो मजाले सेन्टेन्स बुझ्न ट्राई गर्ने। सेन्टेन्स हामीले पढेकैहरू हुन्छ, नर्मली क्लासमा टेक्स्ट बुकमा जे पढेको छ तिनीहरू नै त्यही प्याटर्नमा हुन्छ, कुनै कुनै सेम त्यही एउटा फुल सेन्टेन्स नै पनि हुनसक्छ। सो टेक्स्ट बुक पनि हेर्नु पर्यो। अनि टेक्स्ट बुकमा त्यही भएर म क्लास सकेपछि जहिले पनि केही कन्फ्युजन छ कि छैन, बुझिन्छ कि बुझिँदैन भनेर सोध्नुको कारण यही हो। सो बुझेको छैन भने त फेरि हामीले रिपिट गर्नु पर्यो नि त है त। बुझिँदैन भने लास्टमा क्लास सकिसकेपछि बुझेको छैन भनेर क्वेसन रेज गर्नु पर्यो। बुझिन्छ भने सेन्टेन्सलाई केयरफुल्ली सुन्ने अनि ट्राई टु अन्डरस्ट्यान्ड। ल अब रिडिङ पार्ट गरौँ है त। रिडिङ पार्ट, ल तपाईँहरू एन्सर लेख्नुहोस्, अनि त्यसपछि रिडिङको फर्स्ट यो वाला सकाउनु, अनि हामी रिडिङ पार्ट सबै गरेर ग्रुपमा सेन्ड गरेर अनि एन्सर चेक गर्छौँ है त। Okay, so your time start now.
Okay ल। के वान ल।
其他同学呢？
वान।
你们也写完了？
वान वान वान।
सकिएको छ भने写完了，सकिएको छैन भने还没有。कस्तो इक्वा
सकियो।
सकियो यो?
सक्यो।
ल मैले तल स्क्रोल गरेँ है त। पार्ट 2, सो अप्सनसँग म्याच गर्ने।
वान। वान।
我的小狗，我的小狗。这个钱呢？我的这钱呢？这只对，女儿，他是老师，他去学校工作。请问李老师在吗？在吗？李老师在吗？不在，李老师在医院。写完了。
好的。अरूहरूको को कसको सकियो? राजकुमार सक्यो?
छैन।
केशव राजको?
सिद्धे म्याम।
सुवानी र राजकुमारको सक्यो?
सक्यो म्याम।
राजकुमार?
अँ, सकियो।
ओके, नेक्स्ट पार्ट गर्ने अनि त्यसपछि चेक गर्ने है त। पार्ट 3। डीलाई नहेर्ने। अप्सनको मिनिङ बुझिँदैन भने चाहिँ सोध्ने है।
हिजोको सोङवाला त मलाई त डेन्जर काम लागिरहेको रहेछ क्या आज त।
सोङ टु गे के अरे to give, to send, to deliver वाला।
अँ के सही काम लागिरहेको रहेछ भने बिहान बिहानै।
ठिक छ त, क्लासमा पढेको सेन्टेन्स भनेपछि युज गर्नुभएछ।
ओके।
सिद्धे ल।
ओके, एकजनाको सकियो।
तलको पनि गर्ने, 27 देखि नि तलको गर्ने म्याम।
26सम्म गर्ने अनि मुनिको पनि गर्ने हो। यो 26सम्म सक्नुभयो भने म मुनि स्क्रोल गरिदिन्छु अनि सबैजनाले सकेपछि। के केशवराजसँग बुक छ होला, सो लेख्दै गरे नि हुन्छ।
不要接，这是要双，不要接。यार कस्तो टाउको।
यो 23देखि 26सम्म सक्यो?
हजुर।
ल मैले तल स्क्रोल गरेँ है त।
ए, पछाडि पनि पो छ ल।
27 to 30 छ त।
छ।
61।
यसमा चाहिँ अब यही अप्सनहरू मात्रै युज गर्ने।
你爸爸做什么？做什么工作？您好，请问王老师在？我儿子是医生，医院工作，在医院工作。你有几口人？你加油！我想去买一个杯子。明天下午我想去看书学校。他爸爸是医生，在医院。写完了，写完了，老师。
好的，其他同学呢？你们也写完了？
写完了没有，朋友们？快快快快快！慢一点，慢一点儿。
一点儿र一点भन्नु एउटै हो है त।
嗯，慢一点
जे भन्दा नि हुन्छ। राजकुमार सक्यो?
हजुर।
ओके, केशवराज?
सकेमा मैले।
ए, सुहानीको सक्यो?
हजुर, सक्यो।
ओके, ल सबैजनाले ग्रुपमा पिक्चर्स खिचेर हामीले अहिले लेखेको एन्सरहरू ग्रुपमा सबैले सेन्ड गर्ने है त, रिडिङ पार्टको। अनि हामीले यो एन्सर चेक गर्दाखेरि आफूलाई सेल्फ इभ्यालुएट पनि गर्नु पर्यो है त। मैले लेखेको एन्सरहरू कतिको मिल्छ, कति चाहिँ मिस्टेक हुन्छ, के कुरामा मिस्टेक भएको छ, सो नेक्स्ट टाइम त्यही कुरा करेक्सन गर्ने। हाम्रो एक्जाममा तपाईँहरूको अब HSK 1 exam दिनुभयो भने प्याटर्न सेम यही हो, यस्तै खालको क्वेसन आउँछ। सो तपाईँहरूको यो वर्कबुक भनेको एउटा आफैलाई एक्जामको प्र्याक्टिस गरे सरी पनि भयो। सो आफ्नो टोटल मार्क्स कति आउँछ त्यसको पनि हेरेर आफैले विचार गर्ने है, मिस्टेक भएको ठाउँमा नेक्स्ट टाइम त्यसैलाई इम्प्रुभ गर्ने।
हाम्रो एक्जाम कहिले हुन्छ मिस?
तपाईँहरूको यो क्लास सक्यो, हाम्रो यो फुल च्याप्टर 15 सकेपछि अनि एउटा फुल मक टेस्ट नै हुन्छ। फुल मक टेस्ट भनेको यही हो, लिसनिङ, राइटिङ, रिडिङ, प्रोनाउन्सिएसन वाला फुल एउटा मक टेस्ट हुन्छ है त।
अब त्यसमा चाहिँ हाम्रो पढेको फर्स्टदेखिको लास्टसम्म सेन्टेन्सहरू युज हुन सक्छ। अहिले भनेको चाहिँ के छ त, हाम्रो एउटा च्याप्टरमा पढेको कुरा मात्र छ यसमा, त्यो बाहेकको छैन। कुनै कुनै चाहिँ अगाडि पढेको कुराहरू दोहोरिएको छैन, वर्ड्सहरू चाहिँ अब न्यू वर्ड्सहरू यसमा एड भएको छैन। सो अब तपाईँहरूले एक्जाम दिँदा चाहिँ के हुन्छ त, होल च्याप्टरको मिक्स भएर आएको हुन्छ।
थिङली त नमस्कारै हुन्छ हो मेरो त।
किन बुझ्दैन र?
तपाईँले बोल्दा मात्र बुझ्छ, तिनीहरूले बोल्दा त छिटो छिटो बोलिदिन्छ।
ओके, एकजना, अब दुईजना साथीहरूले पनि सेन्ड गर्ने। आफूले जे लेखेको छ त्यही सेन्ड गर्ने है।
हिजो कपी पेस्ट हान्यो अरे।
हिजो ऊ के अरे केशवराजले त्यो कपी पेस्टै गर्नुभयो होइन त? एन्सर के अरे होमवर्क पठाइदिइहाल्छु भनेर छिटो छिटो गर्नुभयो होला। मैले ठ्याक्कै त्यो स्पेसिङले गर्दाखेरि थाहा पाएँ क्या, माथि स्पेस छोड्नु भएको थियो सुन्दर नेगीले, अनि तल पनि 4 नम्बरमा सेम एउटै थियो कि। सो आफै लेख्न ट्राई गर्नु पर्यो। ल एन्सर चाहिँ गरौँ, दुईजनाले सेन्ड गर्दै गर्ने है त। ओके, सो 13मा के हो त एन्सर? 13को फल्स। हेर्ने ल आफ्नो एन्सरहरू मिल्छ कि मिल्दैन। 14 false, 15
True.
True, 16,
True.
17।
False.
Okay, next 18. 你在哪儿工作？
A.
A, 我是学生，我不工作。
我是学生，我不工作，我是学生。
Sentence बुझ्नु पर्यो है। कहाँ काम गर्छौ? म स्टुडेन्ट हो, म काम गर्दिनँ मिनिङ। 19. 我的小狗在哪儿？在哪儿？कुन होला त 19को?
ए हो। सी।
ओके, कसले ए लेख्नु भएको थियो? सो मिस्टेक भयो। ए हाम्रो 18को एन्सर हो है त। के भनेको छ त यहाँनिर?
होइन, मैले होइन, मैले ए भने हो, सी लेखे हो खासमा, मैले त्यो माथिको हेरिरहेको छु।
ए ए ए ओके, ल 19को सी। उसको के त घौ डग कहाँ छ भनेको छ। अनि डग कहाँ छ त सीमा?
चाइना।
चाइ नार भनेको दियर, उ त्यहाँनिर भनेको क्या, दियर होइन नार भनेको इज स्याम्यान।
下面下面。
अनि अस्ति सुन्दर नेगीले चाइनिजहरूले ना युज गर्छ भन्नुहुँदै थियो नि।
हजुर।
सो उनीहरूले युज गर्ने भनेको चाहिँ ना ऊमा स्याखल भनेको then हो है त। नाको मैले अस्ति भने कि भनिनँ, अहिले ठ्याक्कै सम्झेँ नि भने।
त्यही हो, त्यही हो।
ल नेक्स्ट, 我的杯子呢？
त्यही हो।
我的北京。
सानो।
के हो त? ई杯子在这儿। कहाँ छ त杯子यहाँ छ भनेको। 21. 你女儿在哪儿工作？
ए ठिक छ।
21मा 你
他
D D D.
女儿 在哪儿工作？
他是老师，
C ल सी।
आमा在学校
D number.
C.
Okay.
工作工作
D 他是老师，在学校工作。सो यहाँनिर उसको छोरी कहाँ काम गर्छ, कोङचो भनेर युज भएको छ।
工作。
सो अरूमा हाम्रो के छ त, सेन्टेन्स कुनै पनि मिल्दैन। एउटा यो एउटा हस्पिटल भनेको छ, बट यो कि त सेन्टेन्स नै पुरै डिफ्रेन्ट छ होइन त। पुचाइ भनेको छ, पुचाइ भनेको चाहिँ एब्सेन्ट जस्तो क्या, छैन भनेको भयो। सो योसँग त रिलेटेड भएन। अनि 他是老师，他在学校工作 D। ल अब 22को कुन हो त?
बी।
请问李老师在吗？李老师चाहिँ प्रेजेन्ट हुनुहुन्छ भनेर सोधेको है त।
के भनेको छ त? 不在 हुनुहुन्न।
不在
李老师在医院।
在医院。
यहाँ छैन, कहाँ रहेछ त?医院 हस्पिटलमा भनेको। ल एउटा सेन्टेन्स भन्छु, बुझ्न ट्राई गर्ने है त। 昨天的在昨天的课सुहानी在吗？
他不在。
Okay, सुहानी हिजोको क्लासमा हुनुहुन्थ्यो भनेर सोधेको। सो के भन्नुभयो? 不在。今天呢？
在。今天他在。
今天呢भनेपछि त्यही क्वेसन सोधेँ मैले होइन, आज चाहिँ नि भनेर सोधेको भए है त। सो 在好的। ल अब यसको पाला है त 23। कुन एन्सर भन्नुभयो?
E.
Okay, ईमा के छ त? 什么？你爸爸做什么工作？के काम गर्नुहुन्छ? 24।
C C.
24 को ए लेख्नुभयो? एमा 在。
C C.
你好，请问王老师在？
在किन
在त अलरेडी युज भइसकेको छ नि, किन ए लेख्नु पर्यो? वाङ老师在 के भन्छ होला त?
王老师在。
在哪儿？你好question उसले एकजनालाई रिक्वेस्ट गरेर सोधेको छैन।
在
你好，请问老师，请问王老师在哪儿？王老师चाहिँ कहाँ हुनुहुन्छ? एक्सक्युज मी, वाङ老师कहाँ हुनुहुन्छ भनेर सोधेको कि सेन्टेन्स। सो 在त अलरेडी हाम्रो यहाँ युज भइसकेको छ। 在को ब्ल्याङ्क भएर पछाडि एउटा सेन्टेन्स भएको भए चाहिँ नार भएको भए चाहिँ 在राख्न मिल्थ्यो। ल अब 25 को हेरौँ। 我儿子是医生，医院工作。अब यसमा प्रिपोजिसन हुने भयो नि त। के भयो त? मेरो छोरा डक्टर हो। अब कहाँ काम गर्छ भन्दाखेरि के राख्नु पर्यो त? 在।
在。在。
यसले के चाइले के डिनोट गर्छ त?
医院。
लोकेसन होइन त। सो 医生 भएपछि कहाँ काम गर्ने भयो त? 在医院工作。26 你的猫，अब के भन्छ? 你的猫 बाँकी रहेको के छ त?
न।
माउ न भनेको तिम्रो बिरालो नि। हामीले नेपालीमा भनेको तिम्रो नि, उसको नि भने जस्तै क्या। 你的猫呢 तिम्रो बिरालो नि भनेर सोधेको। सो न सी। नेक्स्ट 27 你有几口人？ So यो के हो त? 口भन्ने बित्तिकै केमा युज हुन्छ मेजर वर्ड?
फ्यामिलीमा।
फ्यामिलीमा। सो अब यो के यो सेन्टेन्स केसँग रिलेट भयो त? फ्यामिलीसँग होइन। सो माथि हेर्ने अप्सनमा हाम्रो फ्यामिलीसँग रिलेट भएको कुन एउटा मात्र अप्सन छ है त। कुनैमा दुईटा छ भने सोच्नु पर्यो कुनमा मिल्छ भनेर, बट यहाँ के छ त? एउटासँग मात्र रिलेट छ, एउटा मात्र छ, मतलब फ्यामिलीमा युज हुने वर्ड। सो कुन होला त?
家。
okay, 家 भनेको होम अर फ्यामिली होइन त। सो 你家有几口人 हामीले पढेको एफ। नेक्स्ट 28 我想去买一个杯子。我想去 म चाहिँ कहाँ जान चाहन्छु त? मतलब I want to go where. अब यहाँ ठाउँ भन्नु पर्यो, लोकेसन। 买一个杯子。सो 买 भन्ने बित्तिकै किन्नलाई भयो नि त, एउटा कप किन्न जान लाग्छौ। अब स्कुल 学校 स्कुलमा त कप किन्न मिल्दैन। अर्को छ 医院，医院मा सब किन के अरे कप किन्ने कुरै भएन। अर्को छ 商店，商店भनेको के हो त? स्टोर। सो एन्सर के हुने भयो? I.
超市भनेको के हो रे मिस?
के भनेको?
超市。
考试。
不是，不是考试，超市भन्ने चाहिँ हुन्छ होइन? सुपर मार्केटलाई के भन्छ?
超市。
超市，超市。
मार्केटहरूलाई, सुपर मार्केटलाई छाओसी भन्छ। साङटियान भनेको चाहिँ स्टोरहरू, सपहरू भयो क्या।
ए,
हामी नर्मली हाम्रो पसलहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ साङटियान भन्ने भयो। ल, अर्को छ 29मा, 明天下午我想去什么看书。
खान्छु कहाँ जान्छ त?
के भनेको त? भोलि म बेलुका चाहिँ छु कहाँ जान्छु त?
जान्छु किताब हेर्न।
खान्छु। अघि बुक हेर्न भनेपछि कुन अप्सन बाँकी छ अब? जी र एच बाँकी छैन। सो पढ्न भनेपछि पक्कै पनि स्कुल गइन्छ। सो स्वेस्याओ।
क्या हो?
जी। सेन्टेन्स चाहिँ बुझ्नु पर्यो है त, अनि मात्र अप्सन राख्न सकिन्छ। 30मा छ थाहा पापा是医生在
在工作
工作。在कहाँ काम गर्ने? डक्टर भएपछि在preposition बिचमा आयो।
工作
अब केमा काम गर्नुहुन्छ त?
医院
as हस्पिटलमा भनेर भयो।
医院。
ल, अहिले त अब सबैजनाले सेन्टेन्स अघि नबुझ्नु भएकोहरूले नि बुझ्नुभयो होला नि त। नेक्स्ट है त प्रोनाउन्सिएसन। सो म अडियो प्ले गर्छु, सुन्ने अनि लेख्ने है त। अघिको कतिजनाको कति मिल्यो आफूले नोट भयो के अरे याद गर्ने है, कति मार्क्स आयो भनेर। So next pronunciation you in 9 9 to 2। Okay.
3、语音。
3. Pronunciation.
यो दुइटै गर्ने अनि मात्रै चेक गर्ने है।
第一部分。
Part 1.
第1到8题，听录音，选择听到的双音节词语。
Questions 1 to 8.
Listen to the recording and mark the disyllabic words you hear.
1、半天。2、录音。3、互相。4、但是。5、健康。6、画面。7、自己。8、遇到。
第二部分。
Part 2.
第9到16题，听录音，给下列词语标注声调。
Questions 9 to 16.
Listen to the recording and add the tone marks to the following words.
9、再见，在线。10、半点，半年。11、电影，电视。12、运动，运行。13、或者，火车。14、睡觉，世界。15、季节，地铁。16、办法，变化。
ओके, यो टोन मार्किङ चाहिँ I will play again है त, फेरि सुन्ने।
10，半点，半年。
Recording and add the tone marks to the following words.
9，再见，在线。
再见。
10，半点，半年。11，电影，电视。12，运动，运行。13，或者，火车。14，睡觉，世界。15，季节，地铁。16，办法，变化。
ल चेक गरौँ है त। 1 र 2।
3、语音。
3.
1 र 2 सुन्दर नेगीले भन्ने होइन? सो कुन थियो?
वानको半天।
Okay, 半天। टूमा?
अनि एउटा录音。
对। अब थर्ड र फोर्थ राजकुमारले भन्ने। माइक अन गरेर भन्नु।
थर्डको ए।
प्रोनाउन्स गर्ने।
हुङछ्यान।
कुस्याङ।
हुङछ्यान।
फोरको?
फोरको एकछिन, फोरको ताङची।
तान्से।
तान्सु।
ओके, यसको मिनिङ के हो? हामीले हिजो क्लासमा पढेको थियो त्यान्से।
थाहा भएन।
टिभी भनेर पढेको होइन त? TV, television.
हजुर।
ल नेक्स्ट 5 एन्ड 6 केशवराज, 5 को के लेख्नुभयो?
在健
ए च्यान म्यान अर च्यान खाङ।
健康。
ओके, 6 को?
画面。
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 ल 7 एन्ड 8 सुहानी।
自己。
ओके, यो 自己 भनेको चाहिँ सेल्फ है त, आफूलाई भन्दाखेरि वो 自己। ओके, 8।
अनि 遇到。
ओके, सो सबैको एन्सर करेक्ट छ है त। नेक्स्ट हेरौँ पार्ट 2। ओके, 9 र 10 को सुन्दर नेगीले नै भन्ने है त। के क्वेसन गर्नु लाग्नु भएको थियो? ओके, ल 9 को कुन टोन राख्नुभयो फर्स्टकोमा? माइक अफ छ।
हेलो हेलो।
अहिले सुन्ने ल।
नाइनको भन्नुपर्ने मैले हो मिस?
9 र 10 को के लेख्नुभयो भन्नु।
चाइ च्यानको चाहिँ दुइटैमा के अरे एमा फलिङ टोन, एमा फलिङ टोन हो। अनि त्यसपछि
सो तपाईँले प्रोनाउन्स गर्दाखेरि नै चाइ च्यान भन्ने बित्तिकै के हुन्छ त, हामीले सुन्ने बित्तिकै दुइटै फलिङ टोन भनेर बुझिन्छ क्लियरली है त। सो सेकेन्ड।
त्यो पनि चाइ स्यान छ।
ओके, सो दुइटै के रहेछ त? Falling tone. 10।
पान त्यान।
ओके।
त्यसको चाहिँ एमा एमा चाहिँ उसमा के भन्छ, एमा चाहिँ कर्भ टोन हो त।
ए मैले बुझिनँ। प्रोनाउन्स गर्दा त पान त्यान नै भन्नुभयो त, फेरि यही भन्नुभयो त, करेक्ट भन्नुभयो त, लेख्न चाहिँ मिस्टेक लेख्नुभयो जस्तो छ।
पान धियानको त्यो के अरे त्यो राइजिङ टोन रे फेरि कर्भ टोन हो त त्यसमा।
तियानमा कर्भ टोन हो, पानमा फलिङ टोन। तपाईँले बोलेको चाहिँ फेरि करेक्ट छ है त।
होइन, ठिक छ, ठिक छ, लेखाइ पनि करेक्टै हो के।
ए ओके, ल सेकेन्डकोमा अर्कोमा
पान न्यान त्यो चाहिँ राइजिङ टोन, त्यसमा त फलिङ भइहाल्यो, अगाडि पछाडि मात्रै राइजिङ हो नि त।
पान न्यान। ल अब राजकुमारको टर्न है त, 11 र 12को।
हजुर।
11मा के लेख्नुभयो? टोन एकैचोटि हामी सबैले बुझ्ने गरी बोल्ने ल।
चियाङ। यसमा चाहिँ फलिङ टोन।
दुइटैमा फलिङ टोन।
थिएन, हजुर, फलिङ टोन।
ओके, तियान इङ मुभी होइन त, हिजो पढेको तियान इङ भनेको मुभी।
हजुर।
अब अघि अहिले भर्खर माथि हामीले टिभी भनेर पढेको छौँ, अब यसमा कुन कुन टोन राख्नुभयो त?
तियान्सु, यसमा अगाडिकोमा फलिङ अनि यसमा चाहिँ राइजिङ सुमा।
सु हो त यो, स यु भयो भने मात्रै सु हुन्छ है त, स दुइटै फलिङ टोन हो।
सु।
ओके, 12को, ल 12को केशवराजले भन्ने टाइम लिमिट हुनु लाग्यो त, सो केशवराजलाई टर्न दिउँ।
यो the
okay, tone भन्नुहोस्।
कर्प।
कुनमा? युनमा?
योनमा।
एक्सर्साइजलाई के भन्छ चाइनिजमा? युन तोङ।
योङ दङ योङ।
दोङ होइन है, तोङ। युन तोङ भनेको एक्सर्साइज। ल नेक्स्ट छ, यसमा कुन टोन राख्नुभयो?
यो सिङ, यो सिङ फलिङ र दुइटै फलिङ छ।
युन सिङ राइजिङ है त।
Rise rise rise.
ल 13को सुहानीले भन्ने।
或者
okay, खो त।
falling अनि curve.
ल अर्को।
火车के हो?
okay, खो छ।
车车
okay, so यही टोन राख्नुभयो नि त, सो करेक्ट छ।
हजुर।
ल 14को सुन्दर नेगीले भन्नुहोस् त।
14को? 14को
अँ।
सुई च्याउ।
ओके, सुई आईमा है त फलिङ टोन, सुई च्याउ।
हजुर। च्याउ।
स्लिप होइन त, यो हामीले पढेको वर्ड्स भयो। अर्कोमा
世界फलिङ फलिङै हो त।
फलिङ फलिङ नै हो। ल अब 1 मिनट बाँकी छ, सो म यो आफै लेखिदिन्छु टोन, तपाईँहरू चेक गर्नु ल। के भनेको थियो त? चिचे, चिचे राइजिङ है। अर्कोमा के भनेको थियो? तिथिए, तिथिए। 16 पानफा, पानफा भनेको मेथड है त। अनि अर्को लास्टमा के छ? पियानख्वा। ल अब कतिवटा मिल्यो हेर्ने है त आफै। अनि तपाईँहरूले श्री चे भनेर सुन्नुभएको थियो पहिला? श्री चे।
अह।
सो यो भनेको चाहिँ वर्ल्ड है त, world. Okay, so writing part homework गरेर ल्याउने ल, यो क्यारेक्टर्स राइटिङ सेम अगाडिकै मेथड छ। अनि tomorrow there will be no class है त, भोलि 我们没有课। So next डेबाट हामी क्लास स्टार्ट गर्छौँ।
好的。